Now and press the bell icon. Never miss an update.
महिला विकास निरीक्षक परीक्षाको प्रदेश नम्बर १ मा विक्रम सम्वत २०७८ साल चैत ५ गते सोधिएका प्रश्न र त्यसका उत्तर लिएर हामी आज आएका छौँ र यसका प्रश्न र त्यसका उत्तरहरू हामी डिस्क्रिप्सन बक्समा हालिदिन्छौँ, त्यो तपाईँहरूले एकचोटि हेर्नुहोला। क्वेसन नम्बर १ मा आउँदैछौँ। प्रदेश नम्बर १ ले यस आर्थिक वर्षमा कति जिडिपी अथवा कुल गृहस्थ उत्पादनमा योगदान पुर्याउने अनुमान गरिएको छ? यसको यदि सही उत्तर लिनुहुन्छ भने 15.6 हुन्छन्। प्रदेश नम्बर सबभन्दा बढी बागमती प्रदेशले के अरे आउँदो वर्षमा अथवा आर्थिक वर्ष यस आर्थिक वर्षमा को जिडिपी योगदान पुर्याउने अनुमान गरिन्छ, जस सबभन्दा बढी छ बागमती प्रदेश, त्यसपछि प्रदेश नम्बर १, त्यसपछि लुम्बिनी प्रदेश, त्यसपछि मधेस प्रदेश, त्यसपछि गण्डकी प्रदेश, त्यसपछि सुदूरपश्चिम र सबभन्दा कम हुन्छ कर्णाली प्रदेशमा। अब यो यसको डाटा पनि लिन चाहनुहुन्छ भने म तपाईँलाई डाटा प्रोभाइड गर्दैछु। जसरी बागमती प्रदेश सबभन्दा बढी दिन्छ, तपाईँलाई मजाले थाहा छ। १ नम्बर प्रदेशको 15.6 छ भने मधेस प्रदेशको 13.2 छ, बागमती प्रदेशको 37.7% छ भने गण्डकी प्रदेशको 8.7% छन्, लुम्बिनी प्रदेशको 14% छ भने कर्णाली प्रदेशको 4% र सुदूरपश्चिमको 6.9% रहेका छन्। अर्को क्वेसन हेर्दैछौँ, क्वेसन नम्बर सेकेन्ड। अर्को क्वेसन हामी हेर्दैछौँ। क्वेसन नम्बर सेकेन्डमा साप्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र कुन हो? यो साप्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र बंगलादेश हो भने साप्टा अनुमोदन गर्ने पहिलो राष्ट्र नेपाल हो। नमस्ते झर्ना कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हुन्छ धनकुटा। क्वेसन नम्बर ४, दिएको मध्ये युएनओ को आधिकारिक भाषा कुन होइन अथवा आधिकारिक भाषा होइन भनेर सोधेका छन्। यसको त्यहाँ अप्सनमा दिएको थियो जापानिज, यसको उत्तर हुन्छ जापानिज। आधिकारिक भाषा 6वटा छन्, जसलाई हामीले फ्रेन्च FRAC fresh Spanish भनेर सम्झिन्छौँ सूत्रमा भने सजिलो हुन्छ। जसरी भयो फ्रान्सेली, एफ भनेको फ्रान्सेली, आर भनेको रुसियन, सी भनेको चाइनिज, ए भनेको अरेबियन, ए अरेबियन सबभन्दा पछि मान्यता प्राप्त युएनओको मान्यता प्राप्त गरेको भाषा हो। त्यसपछि ई भनेको अङ्ग्रेजी र स्पेनिस भइ नै हाल्यो। तर कार्यकारी भाषा जुन छ युएनओको दुईटा मात्रै छ, त्यो फ्रान्सेली र अङ्ग्रेजी। नेक्स्ट क्वेसन ५ नम्बरमा को क्वेसनमा सागरमाथा पुरस्कार २०२१ कसले प्राप्त गरेका थिए? यसको सही उत्तर हुन्छ कामिरिता शेर्पाले। कामिरिता शेर्पाले २०२१ को सागरमाथा पुरस्कार प्राप्त गरेका थिए। क्वेसन अर्को हेर्दैछौँ, दिगो विकासको छठौं लक्ष्य कुन हो? यो क्वेसनहरू धेरैचोटि रिपिट हुने क्वेसनहरू अन्तर्गत पर्दछ। दिगो विकासको कतिवटा लक्ष्य? 17वटा लक्ष्य, जसमध्ये १ नम्बरमा पर्दछ गरिबीको अन्त, दोस्रो नम्बरमा भोकमरीको अन्त, तेस्रो नम्बरमा सुस्वास्थ्य समृद्ध जीवन, चौथो नम्बरमा गुणस्तरीय शिक्षा, पाँचौं नम्बरमा लैङ्गिक समानता र छठौं नम्बरमा पर्छ स्वच्छ पानी, पिउने पानी तथा सरसफाई पर्दछ। त्यसैले ६ नम्बरमा कुन पर्दछ? स्वच्छ पानी र सरसफाई। क्वेसन नम्बर ७, पासांग ल्यामु शेर्पाले कहिले सागरमाथा आरोहण गरिन्? यसको उत्तर हुन्छ विक्रम सम्वत २०५० वैशाख १० गते। युरो १ केसँग सम्बन्धित छ? यसको सही उत्तर हुन्छ सवारी प्रदूषण। १ २ ३ ४ ५ गरेर पनि राख्छन् भने सबैको उत्तर हुन्छ सवारी प्रदूषण। अर्को जसरी भिजन २०५० 2005 केसँग सम्बन्धित छ? पर्यटनसँग छ भने भिजन २०२० परिवार नियोजनसँग सम्बन्धित छ। आइएसओ 9000 9001 वस्तुको गुणस्तरसँग सम्बन्धित छ भने आइएसओ 14000 वातावरण व्यवस्थापनसँग सम्बन्धित छ। यो सबै जुन छ इम्पोर्टेन्ट भएकोले गर्दा मैले तपाईँलाई भनेका छु। यहाँ बिमेस्टेकको सबभन्दा सानो देश कुन हो? बिमेस्टेक अन्तर्गत यदि हेर्नुहुन्छ भने 7वटा राष्ट्र पर्दछन्, जसमध्ये सबभन्दा ठुलो भारत हो भने सबभन्दा सानो भुटान हो। र बिमेस्टेकको 5वटा राष्ट्र जुन सार्क अन्तर्गत पर्दछ त्यो हो बंगलादेश, भुटान, इन्डिया, नेपाल र श्रीलङ्का। बिमेस्टेकमा यदि हेर्नुहुन्छ भने खास गरेर बङ्गालको खाडीका वरिपरिका जुन राष्ट्रहरू छ तिनीहरूको सङ्गठन हो यो। तर दुईटा भुटान र नेपाल दुईटा बङ्गालको खाडीको नजिक नभए पनि यिनीहरूलाई बिमस्टेकमा राखिएको छ। दुईटै भूपरिवेष्टित राष्ट्र हो। नेक्स्ट क्वेसन, नेपालको संविधानमा सम्पत्तिको हक कति धारामा रहेको छ? यसमा यदि हेर्नुहुन्छ भने धारा 25 मा रहेको छ। मौलिक हक यदि नेपाल अहिले जुन नेपालको संविधान 2072 मा हेर्नुहुन्छ भने मौलिक हक 31वटा छ, जसमध्ये यो सम्पत्तिको हक मौलिक हक अन्तर्गत पर्दछन्। 16 देखि लिएर 46 सम्म मौलिक हक 31वटा छ भने यसमा धारा 25 मा सम्पत्तिको हकको व्यवस्था गरिएको छ। अर्को क्वेसन, नेपालका राजा वीरेन्द्र वीर विक्रम शाहदेवको मृत्यु कहिले भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2058 जेठ 19 गते। नेपालमा महानगरपालिका र उपमहानगरपालिका नभएको प्रदेश कतिवटा छ? यसको सही उत्तर हुन्छ एउटा मात्रै, त्यो कर्णाली प्रदेश। नेपाल रामसार सन्धिको हस्ताक्षर कहिले गरेका हुन्? यदि नेपालको सोध्छ भने 1988 अप्रिल 17 हो। तर रामसार सन्धि जुन भएको थियो त्यो भएका रामसार सन्धि तपाईँ लिनुहुन्छ भने रामसार सन्धि जुन छ त्यो सन् 1971 फरवरीमा भएको थियो भने यो लागू 1975मा भएको थियो। 71मा सन्धि भएको थियो, तर लागू जुन छ 1975 डिसेम्बरमा भएको थियो, जसको प्रधान कार्यालय रामसार सन्धिको यसको प्रधान कार्यालय ग्ल्यान्ड भन्ने ठाउँमा छन्, जो स्विजरल्यान्डमा अवस्थित छ। र नेपालमा सूचीकृत भएका सबभन्दा पहिलो रामसार सन्धिमा सूचीकृत हुने सबभन्दा पहिलो क्षेत्र कोशी टापु, जुन 1987मा भएको थियो। र रामसार सन्धिको एउटा अब के थियो भने जुन जबसम्म एउटा पनि क्षेत्रलाई रामसार सन्धिमा सूचीकृत गर्दैन त्यो बेलासम्म सदस्यता नदिने भनेर भएको कारणले गर्दा सबभन्दा पहिला 1987मा कोशी टापु रामसार सन्धि अन्तर्गतकोमा सूचीकृत भएको थियो भने 88मा यसको हस्ताक्षर भएको थियो। अर्को भोग्नीको चित्र अङ्कित मुद्रा चलाउने राजा को हो? त्यो मानदेव अथवा मनाङ भने पनि यसले नै चलाएको हो। त्यसरी नै यसको अझै हेर्नुहुन्छ भने महत्त्वपूर्णहरू जसरी चार कुने अथवा रानीको नाम अङ्कित कसले चलाएको थियो? प्रताप मल्लले चलाएको थियो भने तामाको पैसा रत्नमल्लले, सुनको असर्फी रणबहादुर शाहले, चाँदीको मोहर महेन्द्र मल्लले चलाएका थिए भने छालाको मुद्रा सिद्ध नरसिंह मल्लले चलाएका हुन्। क्वेसन नम्बर 15, 15 नम्बरमा हेरौँ, नेपालको सबैभन्दा धेरै स्थान परिवर्तन गर्ने नदी कुन हो? यसको सही उत्तर हुन्छ कोशी। र विश्वको दोस्रो सबभन्दा बढी बालुवा ओसार्ने नदीमा पनि कोशी नै हो। एक नम्बरमा पर्छ चीनको हाङहो नदी। र अर्को नेपालको सबभन्दा ठुलो नदी पनि कोशी नदी नै हो भने बिहारको दुख भनेर कोशी नदीलाई नै भन्ने गरिन्छ। क्वेसन नम्बर 16, प्रकाशको तीव्रता नाप्ने एकाइलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ फेरोमिटर। क्वेसन नम्बर 17, क्वेसन नम्बर 17 मा हेरौँ, 17औं योजनाको अन्तर्गत अन्तसम्ममा उत्पादित विद्युत अथवा जडान क्षमता कति पुर्याउने लक्ष्य राखिएको छ? यसको सही उत्तर हुन्छ 5820 मेगावाट उत्पादन के अरे अन्तसम्ममा राख्ने लक्ष्य राखिएको छ। भ्यारोसिल जुन कोभिड-19 को लागि लगाउने भ्याक्सिन हो, त्यसको उत्पादन भएको औषधि कुन हो, के अरे देश कुन हो? यहाँ मिस्टेक भएको छ, औषधि नभएकोमा देश हुनुपर्ने कुन हो? त्यो चीन हो। नेक्स्ट क्वेसन, तलका मध्ये कुन ठिक हो? यो क्वेसन नम्बर 19 मा हामी हेर्छौँ, तलका मध्ये कुन ठिक हो? अप्सन एमा भारोपेली भाषा परिवार अन्तर्गत भोजपुरी पर्दछ, बीमा सतार भाषा द्रविड भाषा परिवार अन्तर्गत पर्दछ। यसको सही उत्तर हुन्छ अप्सन ए, भारोपेली भाषा परिवार अन्तर्गत भोजपुरी पर्दछ हो। भारोपेली भाषा परिवार संसारको सबभन्दा ठुलो भाषा परिवार हो भने यस अन्तर्गत नेपालमा कुन कुन भाषाहरू जसरी बोलिन्छ? नेपाली, मैथिली, थारू, दनुवार, अवधी, राजवंशी, माझी, भोटे, कुमाल, मारवाडी, उर्दू, यो सबै भडा सोध्ने क्वेसन अन्तर्गत पर्दछ। यो सबै नेपालमा बोल्ने भाषा भरोपेली भाषा अन्तर्गतका छन् भने सतार भाषा यदि तपाईँ लिनुहुन्छ भने सतार भाषा जुन छ अग्नेय अन्तर्गत पर्दछ। नेपालमा सतार के अरे अग्नेय अन्तर्गत बज्ने दुईटा के अरे भाषा छन्, त्यो एउटा सतार हो भने अर्को अडिया भनी छन्। द्रविड भाषा अन्तर्गत नेपालमा एउटा मात्रै जातिले बोल्ने गर्छ, त्यो हो झागर। झागर भने द्रविड भाषा अन्तर्गत पर्दछ। नेक्स्ट क्वेसन, नेपालको सबभन्दा उत्तर बिन्दुमा कुन हो? यसको सही उत्तर हुन्छ हुम्लाको स्याङ्ला भन्ज्याङ भने यसको सही उत्तर यही हुन्छ। दक्षिणमा हेर्नुहुन्छ भने झापाको लोधाबारी, पूर्वमा ताप्लेजुङ, पश्चिममा कञ्चनपुरको दोधार। नेक्स्ट क्वेसन, नमस्कार गर्न नमान्ने राजा कुन हो? त्यसको सही उत्तर हुन्छ सुरेन्द्र। सूर्यलाई दुई भागमा विभाजित गर्ने जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ कैलाली। 2021 को भौतिक शास्त्रको नोबेल पुरस्कार कसलाई प्रदान गरिएको थियो? यसको सही उत्तर हुन्छ एसक्यू कुरो मानावे। अर्को तीनजनालाई गरिएको थियो, जसमा एसक्यू कुरो मानावे, क्लाउस हसेल्सम्यान र जर्जियो पेरिसी हो भने यसमध्ये एक नम्बरमा एस्क्युरियो जुन छ त्यो अमेरिकी जापानिज नागरिक हो भने यो जुन तपाईँले क्लाउस जुन हेर्नुहुन्छ भने यो जर्मन नागरिक हो र जर्जियो जुन छ त्यो इटली नागरिक हो। त्यसरी नै अर्को पनि हेरिहालौँ। 2021 को भौतिक नोबेल शास्त्रको नोबेल पुरस्कार हामीले हेरेका छौँ। अर्को तपाईँको यसमा हिन्टमा हेर्दैछौँ, चिकित्सा शास्त्रमा दुईजनाले प्राप्त गरेका थिए, जो थियो डेभिड जुलियस र अर्मेदम पटापाउटियन। त्यसै रसायन शास्त्रमा बेजामिन लिस्ट र डेभिड WC म्याकमिलियन। त्यसरी नै साहित्यमा अब्दुल रजाक गुर्नाहले गरेका थिए, जुन तान्जानियाका साहित्यकार हुन्। अर्को शान्तिको लागि मारिया रेस्सालाई गरिएको थियो भने अर्को थियो दामिद्री मुराटाबलाई। र इकोनोमिक्सको लागि डेभिड कार्ड, जोसुआ अनग्रिस्ट र ग्रुडो इम्बेसलाई प्रदान गरिएको थियो। 24 नम्बर क्वेसन हेरौँ अब। वंशानुगत गुणका प्रतिपादक कसलाई मानिन्छ? ग्रेड मेन्डेल है। अर्को क्वेसन हेर्दैछु, एटोमिक थ्योरीका प्रतिपादक कसलाई मानिन्छ? जोन डाल्टन्सलाई। अर्को 26 नम्बरको क्वेसन, 15औं योजना अन्तर्गतमा सामाजिक सुरक्षा कति पुर्याउने लक्ष्य राखिएको छ? यसको सही उत्तर हुन्छ 60%। र 27 नम्बरको क्वेसन हामी हेर्दैछौँ, नेपालमा कर दिवस मङ्सिर 1 गते कहिलेदेखि मनाउन सुरु गरिएको? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2061मा। तर कसलाई आधार मानेर गरेको थियो भने जुन विक्रम सम्वत 2054 साल मङ्सिर 1 गते भ्याट लागू गरेका थियो त्यसकालाई नै आधार बनाएर यो मनाउन सुरु गरिएको हो। हस्त धन्यवाद। तपाईँहरू हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्दै गर्नुहोला, किनभने हामी यस्ता यस्ता राम्रा राम्रा क्वेसनहरू लिएर, पास्ट क्वेसनहरू लिएर, थ्योरीहरू लिएर आउने गर्छु। हस्त धन्यवाद।